तर ग्रुपमा आज केही त बुझेला नि त, केही त बुझेला नि। हामी आउनुको लक्ष्य के हो, उद्देश्य के हो? हामीलाई जापान आउनुको लक्ष्य उद्देश्य मृत्यु हो र आत्महत्या गर्नु थियो र थिएन नि। बाबाआमाको सपना पुरा गर्ने होइन र, त्यो हो नि। त्यो किन भुल्दैछ हाम्रो, त्यो किन भुल्दैछ भने त्यो एउटा बन्द कोठामा हामीहरू बस्दैछौँ के। हाम्रो संसार थोर सानो एउटा सर्कलमा हामीहरू संसारलाई बुझ्दैछौँ। यो कुरा गम्ती हुनुपर्छ। संसार धेरै ठुलो छ, हामी धेरै फराकिलो सोचका साथ हामी अगाडि बढ्नुपर्छ। आफू खुल्नु पर्यो, लुक्नु भएन, कोठामा बन्द हुनु भएन, होइन? आफ्नो चारवटा दिवाललाई आफ्नो संसार ठान्ने होइन क्या। काम रुम गएको यति मात्र आफ्नो एउटा बाटो बनाउने होइन, वे बनाउने होइन क्या। वे भनेको चारैतिर जाने हो। होला दुई चार रुपियाँ गलत उसमा दुर्व्यसनमा नफस्नुहोस्, कुलतमा नफस्नुहोस्। समाजमा बसेर सक्रिय हुनु भनेको राजनीति गर्नु होइन, यो विशुद्ध सेवा हो, विशुद्ध समाजसेवा हो। यसले भनेको निस्वार्थ समाजसेवा गर्ने हो। निस्वार्थ जापानमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आफ्नो प्रयासबाट हुने सेवा हो। र ती ग्रुपमा चाहिँ समाजलाई कसरी बढाउने, आफू कसरी बढ्ने, आफूसँग जोडेका साथीलाई अगाडि कसरी बढाउने, बस यति छलफल गर्नुपर्छ मेरो विचारमा।
हाम्रो आजको मूल विषयवस्तुमा रहेर आफ्नो भनाइ राखिदिन अनुरोध गरिसकेको छु। आफ्नो छोटो भनाइ राखिदिनु हुन म समाजका कोषाध्यक्षलाई अनुरोध गरेँ।
आजको विषयवस्तुमा छलफल गर्नुमा प्रवेश गरिरहँदा म जापान आएको 7 वर्ष भएको कुरा यहाँलाई जानकारी भइसकेको छ। र हामीहरूले जापान आइसकेपछि सर्वप्रथम विभिन्न किसिमका समस्याहरू जानेर भन्दा पनि नजानेर हामीहरूले उल्झिरहेका हुन्छौँ। र यस्ता किसिमका समस्याहरू समाधान गर्नको निम्ति व्यक्तिगत प्रयासले नभई समूहको प्रयासबाट सम्पन्न हुने थुप्रै समस्याहरू छन्। एक नम्बरमा भन्दाखेरि हामीहरू सामाजिक बन्नुपर्ने हुन्छ। त्यसको लागि भनेको समाजमा आउने, ग्रुपिङ हुने र समाजमा आफ्ना समस्याहरू राख्ने र समाधान खोज्ने एउटा त्यो पक्ष हुन्छ भने अर्को पक्ष व्यक्तिगत प्रयास पनि हुन्छ। त्यो भनेको व्यक्तिगत सिप स्तरलाई बढाउनु, भाषा भयो, अरू किसिमका अभिवृद्धिहरू गर्ने कुराहरू रहे। मैले पछिल्लो अवस्थामा समाजमा आबद्ध हुँदै गर्दा मेरो बुझाइ पनि कहीँ कतै यो समाजमा आबद्ध हुनु भनेको राजनीति गर्नु हो, होइन? यो नेपालको जस्तो राजनीति गर्नु हो, यो राजनीति विदेशमा आएर पनि के राजनीति गर्ने टाइपको सोच ममा पनि थियो। सायद यो अहिले आएका दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि यो किसिमको छ। म विभिन्न भेटघाटमा यस्ता किसिमका सोचहरू आएको म देख्छु। तर त्यो होइन। समाजमा यो जापानको समाजमा आउनु भनेको, समाजमा आबद्ध हुनु, समाजमा बसेर सक्रिय हुनु भनेको राजनीति गर्नु होइन, यो विशुद्ध सेवा हो, विशुद्ध समाजसेवा हो। यसले भनेको निस्वार्थ समाजसेवा गर्ने हो। निस्वार्थ जापानमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आफ्नो प्रयासबाट हुने सेवा हो। परामर्श सेवा हुनसक्छ, आर्थिक रूपमा सेवा हुनसक्छ, भौतिक रूपमा सेवा हुनसक्छ, विविध किसिमका सेवा हुनसक्छ। यी किसिमबाट आफूहरू त्यो सेवामा प्रत्यक्ष र अप्रत्यक्षमा जोडिएर त्यसको समाधान गर्ने हो। यो राजनीति गर्ने नेपालको जस्तो एकालाई अगाडि लिने, अर्कोलाई पछार्ने, होइन, आफ्ना निहित स्वार्थहरू पुरा गर्ने यो समाजमा त्यो किसिमको वातावरण छैन, यो सम्भव छैन र यो भएको पनि छैन, यो हुनु पनि हुँदैन। यो भनेको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा गाउँठाउँका, हाम्रा वल्ला पल्ला छरछिमेकका, देशका सबै साथीभाइहरूको समस्यामा घुलमिल हुने, त्यो समस्याको समाधान गर्ने नै यसको मूल उद्देश्य हो। यसले विगत लामो समयदेखि यी मूलभूत विषयमा काम गर्दै आइरहेको छ। कसमा धेरै गर्न सक्यो होला, कसमा कम गर्यो होला, तर सम्बोधन गर्ने प्रयास विगतका समितिले पनि गरेको छ र यो समिति पनि यसमा कटिबद्ध छ, आफ्नो तर्फबाट गर्ने प्रयास गरिरहेको छ। यति कुरा जानकारी गराएँ। अब म के भन्न चाहन्छु भने पछिल्लो अवस्थामा म आउँदाखेरि भन्दा पनि 2018-20, 2020बाट यो हाम्रो सुदूरपश्चिमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति एकदम बाक्लो छ। जहाँ बाक्लो त्यहाँ चाप बढिहाल्यो, जहाँ चाप बढ्यो त्यहाँ समस्याहरू पनि त्यत्तिकै नै उब्जिसके। यस्ता किसिमका समस्याहरू छन् जुनलाई हामी समूहको उपस्थितिले हामी तपाईँ हामीहरूको हातेमालोले मात्र सम्भव हुने किसिमका समस्याहरू छन्। यस्ता किसिमका समस्याहरू समाधान गर्न हामीहरूको आज के कस्ता रणनीतिहरू, के कस्ता उपायहरू अपनाउन सकिन्छ, आजको यो उपस्थितिले सम्बन्धी छलफल गरोस्, आफ्ना सोच विचार यसका उपायहरू दियोस् भन्ने किसिमले यो आजको कार्यक्रम छ। सबभन्दा पहिला सबै जापानमा आउने हाम्रा सुदूरपश्चिमेली नेपाली दाजु, विशेष गरी सुदूरपश्चिमेली नेपाली दाजुभाइहरूलाई समाजमा आबद्ध गराउनु पर्यो, समाजमा सामाजिक बनाउनु पर्यो, समाजमा आएर आफ्ना दुःख पीडाहरू राख्न सक्ने र अरूका दुःख पीडाहरू सुन्न सक्ने बनाउनु पर्यो। आफ्ना समस्या राख्ने, अरूका कुरा सुन्ने नसुन्ने, वास्तविकता के हो त्यसमा जान्न खोज्ने होइन। त्यस्तो किसिमकोले गर्दाखेरि विभिन्न किसिमकाहरू हाम्रा सामाजिक, हाम्रो फेसबुक ग्रुपमा होस्, सामाजिक सञ्जालमा होस् या व्यक्तिगत रूपमा होस्, फोन कल यताउता गरेर किसिमका असन्तुष्टिहरू आएका छन्। हामी सबैभन्दा कुरा सुन्नु पऱ्यो, दुःख सुन्नु पऱ्यो, दुःख सुनाउनु पऱ्यो र ती दुःखमा आफ्ना प्रयासहरू र अनुभवहरू पनि हामीले सेयर गर्नु पऱ्यो। पछिल्लो अवस्थामा देखिएका समस्या नै आरुबाइतको समस्या छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा सेनमनको त अब साथीभाइहरूसँग एउटा त्यो उसबाट पनि जान सकिन्छ, तर त्यो पनि एउटा समस्या नै छ। अनि अर्को चाहिँ वर्किङको भिसा, अब वर्किङ खाइसिर्ने अर्को एउटा समस्या छ। त्यो एउटा प्रत्यक्ष रूपमा छ। अप्रत्यक्ष रूपमा हामीले नचाहँदै नचाहँदै पनि विभिन्न किसिमका घटना घटिरहेका छन्। भर्खरै 2 महिनाको अन्तरालमा 3 जनाको हामीहरूले दुःखद घटना बेहोर्न पुगेका छौँ। एकजना साथी 6 वर्ष झन्डै अगाडि आउनुभएको भरत धामी, जो गुम्बा क्यानमा एउटा मृत्यु अवस्थामा फेला पर्नुभयो। यो पनि काहीँ न काहीँ कतै न कतै हामी समाजसँग आबद्ध नभएर हो कि भन्ने मेरो एउटा भनाइ छ। कि यदि समाजसँग यदि घुलमिल भएको भयो भने यो सामाजिक रूपमा जति किसिमको एउटा प्रेसर हुन्थ्यो नि, त्यो प्रेसर कम हुन्थ्यो। ऊ एउटा समाजसँग आबद्ध हुनुपर्थ्यो। यो समाजसँग जोडिएको भयो भने, समाजसँग आफ्नो दुःख सुखहरू सेयर गर्न सकेको भयो भने एक किसिमको फ्रेस हुन्थ्यो। फ्रेस भयो भने यस्तो किसिमको यस्तो एउटै रुममा मृत्यु हुने अवस्थासम्म पुग्दैन थियो कि। त्यो भएर उनीहरूले पनि समाजमा नजोडिएको 6 वर्ष भएको मान्छे समाजका कुनै पनि समाजका समितिसँग काहीँ कुनै किसिमको साइनो नजोड्न सकेको अवस्था छ। त्यसै गरी तपाईँले थाहा पाइहाल्नुभयो, भर्खरै मे 18 मा नबिना बोहरा बहिनी आएको महिना दिन अगाडि उहाँले आत्महत्या गर्न प्रयास गर्नुभयो। गणेश ऐरी भाइ पनि हाम्रो इक्युको कुरोमा एक वर्षौँ दिन आइसकेको, हामीले वर्षौँ दिनमा हामीले धेरै किसिमका कार्यक्रम गऱ्यौँ होइन। पछिल्लो यो 2 वर्ष कार्यकालमा कार्यक्रम, भेटघाट कार्यक्रम गरेका छौँ। अस्ति त कर्णाली साँझ पनि हाम्रो एउटा महत्त्वपूर्ण भूमिका साथ सम्पन्न भएको छ, त्यो कार्यक्रम गऱ्यौँ। अरू थुप्रै चियापान कार्यक्रमहरू, सरसम्मानका कार्यक्रमहरू, भेटघाट जमघटका कार्यक्रम गऱ्यौँ। तर पनि एक कुरोमा भएको मान्छेहरू हाम्रो त्यो समाजमा कुनै किसिमको सम्बन्ध राख्न सक्नु भएन। तर अनि अन्तिममा उहाँले एउटा गलत डिसिजन लिनुभयो। त्यो काहीँ न कतै समाजसँग जोडिन नसकेको हिसाबले पनि हुनसक्छ। समाज भनेको यहाँ स्वार्थपूर्ति मात्र होइन कि आफूलाई फ्रेस गर्ने एउटा माध्यम हो। थोरै खर्च हुन्छ तर लाखौँ रुपियाँ त्यहाँबाट हामीले माइन्ड फ्रेस हुनसक्छ, साथीसँग घुलमिल हुनसक्छ, ग्रुप बनाउन सक्छ, सर्कल बन्छ। सर्कल बनेपछि समस्याको समाधान के रूपमा व्यक्तिगत रूपमा समाजमा जोडिसकेपछि व्यक्तिगत रूपमा पनि उसले असम्भव कुराहरू सम्भव तुल्याउन सक्छ, किन आत्मबल बल्छ नि। त्यसको आत्मबल बढेपछि त समस्याको समाधान त आफ्नो वरिपरि हो नि, समस्या जहाँ छ त्यही वरिपरि समस्याको समाधान हुन्छ। सबभन्दा भने आत्मबल बढाउनको लागि समाजसँग आबद्ध हुनुपर्छ, समाजसँग घुलमिल हुनुपर्छ, समाजसँग सुख दुःखका कुराहरू गर्नुपर्छ र समाजका कार्यमा सक्रिय हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। अब पछिल्लो अवस्थामा यी जुन 2-3 वटा घटनाले एकदमै हामीलाई चोट पुर्याएको छ, एकदमै हामीहरू यी समस्यामा हामीहरू एकदमै दुखित छौँ। नचाहँदै नचाहँदै पनि उहाँले गलत डिसिजन लिनुभयो। अरू किसिमको मृत्यु एउटा किसिमको आत्महत्या भनेको एकदमै यो त आफ्नो हातको कुरो हो नि त, त्यो त होइन। एउटा मृत्यु हुनु, दोखी बिरामी भएर एक्सिडेन्ट भएर मृत्यु हुनु एउटा छ कुरो, आत्महत्या गर्नु भने त त्यो आफैले गर्ने हो नि त, त्यो त हामीले रोक्न सक्छौँ नि त होइन। त्यसलाई रोक्ने वातावरण भनेको हामीहरूसँग आबद्ध नै हुने हो। अब तपाईँलाई फेरि जोड्नुपर्छ समाजैसँग भनेर, समाजसँगै जसरी पनि समाज यही समितिसँग आबद्ध हुने त ग्रुपमा सर्कलमा चाहिँ हुनु पर्यो, आफू खुल्नु पर्यो, लुक्नु भएन, कोठामा बन्द हुनु भएन होइन। आफ्नो चारवटा दिवाललाई आफ्नो संसार ठान्ने होइन क्या। काम काम रुम गएको यति मात्र आफ्नो एउटा बाटो बनाउने होइन, वे बनाउने होइन क्या। वे भनेको चारैतिर जाने हो। होला 2-4 रुपियाँ गलत उसमा दुर्व्यसनमा नफस्नुहोस्, कुलतमा नफस्नुहोस्, तर साथीभाइहरूसँग त घुमफिर गर्न होइन, डुल्न, संसारलाई बुझ्ने हो नि। ए रुममा बसेर जापानलाई बुझ्न सक्छ? म यहाँ 7 वर्ष आएको, मैले केही बुझेको छैन। सोध्नुहोस्, यहाँ उपस्थित यहाँका 10-15 वर्ष भइसक्नु भएको छ, उहाँहरूले जापान अझै बुझ्न सक्नुभएको छैन, बुझ्न सकिन्न कि। तर गुरुमा आज केही त बुझेला नि त, केही त बुझेला नि। हामी आउनुको लक्ष्य के हो, उद्देश्य के हो? हामीलाई जापान आउनुको लक्ष्य उद्देश्य भनेको मृत्यु हो र आत्महत्या गर्नु थियो र थिएन नि। बाबाआमाको सपना पुरा गर्ने होइन र, त्यो हो नि। त्यो किन भुल्दैछ हाम्रो? त्यो किन भुल्दैछ भने त्यो एउटा बन्द कोठामा हामीहरू बस्दैछौँ के। हाम्रो संसार थोर सानो एउटा सर्कलमा हामीहरू संसारलाई बुझ्दैछौँ। यो कुरा गन्ती हुनुपर्छ। संसार धेरै ठुलो छ, हामी धेरै फराकिलो सोचका साथ हामी अगाडि बढ्नुपर्छ, फराकिलो सोचका साथ समाजसँग आबद्ध हुनुपर्छ, साथीभाइसँग घुलमिल हुनुपर्छ, ग्रुपिङ हुनुपर्छ। र ती ग्रुपमा चाहिँ समाजलाई कसरी बढाउने, आफू कसरी बढ्ने, आफूसँग जोडेका साथीलाई अगाडि कसरी बढाउने, बस यति छलफल गर्नुपर्छ मेरो विचारमा। यो को जोडिएको मान्छेलाई कहिले तल कहिले पछाडि यो समाजमा छैन, यो हुँदैन, यो गर्नु पनि हुँदैन। जापान जस्तो ठाउँमा आएपछि हामी सभ्य हुनुपर्छ। असभ्य केही कुराहरू छ भने त्यसलाई निरुत्साहित गर्नुपर्छ, सभ्य कुराहरूलाई अगाडि बढाउनुपर्छ। र यस्ता किसिमका आएका समस्याहरूलाई हामीहरूले हातेमालो गर्नुपर्छ। आर्थिक रूपमा हुनसक्छ, भौतिक रूपमा हुनसक्छ, एउटा सरसल्लाहबाट पनि हामीले धेरै कुराहरू हामीलाई थाहा हुँदैन। सेम्पादाहरूले, सिनियर दाहरूले किसिमका सरसल्लाहहरू पनि बेला बेला दिनुपर्दछ। समाजको सदस्य भइरहँदा अब म आफ्नो एउटा पदीय जिम्मेवारी र यो फन्ड कसरी बनाउने र यो विषयमा थोरै म अब जोडिन चाहेँ, किनभने म आफ्नो जिम्मेवारी वहन गरेको लगभग 2 वर्ष भइसक्यो र यस कुरामा मैले केही रूपमा असफल भएको छु। आर्थिक रूपमा मैले फन्ड तयार राम्रो बनाउन नसक्दा म असफल छु भने र यसमा पारदर्शिता देखाउनु र समयमै मैले यी कुराहरू सचेत हुनु मेरो एउटा सफलता पक्ष पनि होला। र मैले अबको कार्ययोजना र गर्नुपर्ने रणनीति थोरै मैले यहाँ राख्न चाहेँ। थोरै हाम्रो सुदूरपश्चिमेलीहरूको पनि थुप्रै छ जमात, तर पनि यो ल हाम्रो फन्डको लागि दिइहाल्नुहोस् न भन्यो भने प्रायः अब त्यस्तो दिनहरू पनि छन्, अन्य दिनहरू पनि अब छन्, दिउँला दिउँला भन्दा भन्दा अब त्यो लङ टाइममा हुन सक्ने हुन्छ। म चाहिँ अब थुप्रै मान्छेहरू छ, थुप्रै मान्छेका अब थुप्रै विशेष दिनहरू हुन्छन् है, थुप्रै विशेष जन्मदिन भयो, कसैको बिहेको वर्षगाँठ भन्ने हुन्छ, के भन्छ एनिभर्सरी भयो, अरू बाबु नानीहरूको पनि एउटा जन्ममितिदेखि लिएर हरेक खुसियालीको दिनहरू हुन्छ नि। यसमा चाहिँ एउटा हाम्रो समाजको एउटा कल्याणकारी कोष होइन, राहत कोष, एउटा आपतकालीन राहत कोष टाइपको एउटा बनाएर उहाँहरूले त्यो खुसियाली दिनहरूमा चाहिँ खुसियालीको उपलक्ष्यमा हाम्रो समाजको फन्डमा चाहिँ धेरै थोरै आर्थिक सहयोग गरेर सहयोग पुर्याउने तरिकाले यो किसिमको एउटा राहत एउटा कोष खडा गर्ने सोच बनाएको छु। र यो किसिमको अध्यक्ष लगायतले पनि हामीसँग अघि पनि छलफल भयो, यहाँहरूले पनि राखिदिनु होला। किनभने जहाँ पैसा छ त्यहीँ अलिक तातो हुन्छ क्या, धेरै अलिकति आर्थिक अलिक सबल र बलियो भयो भने चाहिँ काहीँ न काहीँ कोही न कोही अब कनेक्सन हुने सम्भावना बढी हुन्छ। अब हिसाबले हामीले अलिकति फन्ड अलिक माथि बनाउनु पऱ्यो र त्यसलाई एउटा नियममा चलाउने प्रयोग गर्ने हिसाबले यो पनि अगाडि रहेका छौँ। लगायत अरू थुप्रै भेटघाटमा पनि अब हाम्रा अतिथिहरू ठुल्ठुला माने नै भनौँ कि ठुल्ठुला अलिकति आर्थिक रूपमा सम्पन्न भएकाहरूसँग पनि एउटा यसो खानपिन त नभनौँ, यत्रो भेटघाट गरेर पनि उहाँहरू सरसम्मान गरेर पनि एक किसिमकोले पनि हामीले आर्थिक बढाउन सक्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो किसिमले थुप्रै कुराहरू छन्। यहाँहरूको उपस्थितिले एकदमै हामीहरू ऊर्जावान भएका छौँ। अझै केही गर्नुपर्छ कि भन्ने सोचिरहेका छौँ। यो उपस्थिति, यो मायाले गर्दाखेरि यो समिति के अरे गठन गर्दाखेरि हाम्रो खासै उपस्थिति थिएन, एउटा समितिलाई पनि पूर्णता दिने अवस्था थिएन। तर काम गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा यस्तो पनि हाम्रो 30-40 जनाको उपस्थिति देखिरहेका छौँ र यो हुने अझ क्रम जारी नै छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अबको हाम्रो समाजले गर्नुपर्ने केही सुझाव सल्लाह छ भने पनि दिनुहोला। र मैले केही एउटा राखिएका प्रस्ताव सम्बन्धी पनि तपाईँहरूको केही धारणा छन् अथवा केही आर्थिक रूपमा यसलाई अझ अगाडि बढाउन केही गर्न सक्नुपर्छ कि तपाईँको आफ्नो व्यक्तिगत सोच विचार छ भने पनि त्यो पनि राखिदिनु होला भन्ने कुराहरू यहाँ राख्दै म बिदा हुन्छु। हस्त।